नमस्ते, टासी देलेक, क्याम्पुला, जोजोलोपा, सेवारो अनि सेवा जोरले यहाँहरू सम्पूर्ण चाहिँ सेरोङ भ्लग 138 मा चाहिँ वेलकम छ, स्वागत छ।
नमस्कार।
र आज चाहिँ हामी फेरि यो चिकन मोमो लिएर आइसकेको छौँ। एकदम मिठो टेस्टी छ। अनि यो सुप पनि चिकनकै र मिक्स, यसमा सबै गेमुजीहरू चाहिँ मिक्स माक्स गरेर चाहिँ बनाएको छौँ। अनि यता चाहिँ हाम्रो यो टमाटरको अचार भयो, पिरो छ एकदम, डल्ले खोर्सानीको अचार बनाएको, एकदम सुपर। यो चाहिँ बिना तिलको बनाएको आज चाहिँ, सिर्फ टमाटो अनि डल्ले खोर्सानी। ल, अब लिउँ है चुचु, ढिलो नगरिकन, फेरि मोमो सेलाइहाल्छ। ल, हामी चाहिँ सुरु गरिहालेँ। ल, हजुर। धेरै छ। ऊ चुचुले यता हाल्नुपर्छ नि। चुचुले यता अलि हाल्नुपर्छ क्या। चुचु अलिक थप्नुहोस्।
होइन, होइन।
यहाँ धेरै हाल्नुपर्छ तपाईँले।
मेरो पो बढिसक्यो।
ल, हेर्नु न, यो मोमो।
यहाँ पो बढिसक्यो।
चुचुले यहाँ थपिदिनुपर्छ मलाई फेरि। ल, ल, टन्नै छ ल।
धेरै छ मेरो।
ल। ओहो हो हो, तातो, आहा, तातो बस। ल, से। पानी पिउनुहोस्। ल, चुचु चाहिँ फेरि पानी पिउनुहोस् भन्नुभयो। मैले चाहिँ जुस लगाएँ, लिनुहोस् ल। वाउ। चाहिँ मिठो छ है जो, दामी होला।
स्वादिलो भयो है।
एकदम टेस्टी भयो।
अचार पनि सही भएछ। अचार मोमो।
यो मोमो त जति खायो त्यति खाउँ खाउँ लाग्ने है। मिठो हो कि? हिजो अस्ति पनि खाएको, मिठो हो।
बढी पनि खानु, बढी पनि मनपर्छ मोमो।
ल हजुर।
मोमोले म्याच गर्ने ठ्याक्कै अचार मिठो भएछ।
ल, अचार पनि सही दामी भएछ। सुपर।
तातो तातो खानुपर्छ, कस्तो स्वादिलो मोमो है।
टेस्टी भयो ल।
अब सोही भित्र मकै कस्तो मिठो, हरियो मकै।
एकदम कलिलो मकै अनि राम्रो हुन्छ कि न। झकास मिठो भयो।
कस्तो मकै, कस्तो कलिलो, कस्तो मिठो।
यसरी बनाउँदा पनि एकदम दामी हुन्छ है सुप ल। तातो छ। मोमो सेलाइहाल्छ, पहिला मोमो सिधाउनु पऱ्यो क्या।
सबै स्वादिलो भएछ।
एकदम ल, टेस्टी भयो। अनि मकै सबै गेमुजाहरू मिक्स छ, अनि चिकन मिक्स छ, ल, दामी हो।
त्यहाँमाथि चट्टै हरियो धनियाँ हालेको।
ल, लोकल धनियाँको टेस्ट एकदम मिठो क्या।
अचार लगाउनु चाहिँ अचार चाहिँ। हजुर। मैले त फेरि मोमोमा त बेसरी अचार खानुपर्छ क्या। अचार बेसरी खानुपर्छ क्या। टेस्टी हुन्छ।
अचार मिठो भएछ।
हजुर।
मिठो मोमो। मोमो, सुप, अचार सब मिठो।
यो मकै पनि मजाले त्यो गेमिक्स उस लागेर के, सब्जी मसला लागेर राम्रो भएछ।
मकै सुपभित्र पनि हदै स्वादिलो हुँदो रहेछ।
राम्रो हुन्छ।
फर्स्ट क्लास हुँदो रहेछ।
हामीले त्यो हरियो मकै फल्की बनाउँछ नि, त्यही भएर त्यो जस्तो राम्रो हुन्छ है। यसरी मसला हालेर पकाउँदा पनि होइन, राम्रो हुन्छ। आज अलि हल्का गर्मी गर्मी छ। हिजो अस्ति एकजना साथीले पो सुप त गर्मीमै पिउनुपर्छ भन्थ्यो, त्यस्तै भयो आज मोमोको सुप होइन, गर्मीमै सुप खाने। हजुर।
सुपभित्र सबै चिज छ क्या है? कस्तो हो?
सबै मिक्स छ। कारोटिन अनि गाजर भयो। अनि हरियो केराउ सबै मिक्समा। स्प्राइगल सबै छ। भित्र तातो सुप भयो, त्यसले गर्दाखेरि हल्का पसिना पसिना पो आउनु लाग्यो।
तातो सुप।
मखा सजिलो भएछ।
हजुर, राम्रो भयो।
गुलियो पनि त्यो सुपको सुप पनि पसेको है।
हजुर।
कस्तो मिठो।
ट्याक्कै त्यो मसला छिरेर राम्रो होस्। मोमो त बहुत दामी भयो है। सही मिठो भयो कि मोमो?
सही मिठो भएछ। ठुल्ठुलो पनि भयो।
ल चाहिँ।
ठुलो।
गर्मी भयो। गर्मी भयो है।
ठिक हो। सिजन नै त्यस्तो छ, गर्मी महिना
ल।
त्यो मध्ये तातो सुप, तातो मोमो होइन।
किन आजको मौसम पनि फेरि अलिक गर्मी नै थियो, त्यसले गर्दाखेरि। नर्मल त खास 2-4 दिन चिसो, 2-4 दिन तातो हुन्थ्यो। यो हप्ता चाहिँ ठ्याक्कै एक हप्ता भइसक्यो हुन लाग्यो, एक हप्ता हुन लागिसक्यो, त्यस गर्मी नै छ नि। अब अर्को हप्ताबाट चाहिँ फेरि चिसो सुरु हुन्छ, त्यहाँबाट फेरि ज्याकेट लाउनु पर्ने हुन्छ। मौसम पनि त्यही त। यो हप्ताभरि चाहिँ गर्मी छ। सबै त है अचार पनि। यसरी खाएपछि त कसो मिठो नहोला त, होइन? बहुत दामी।
पुरै टन्ने खानु। अझै थोरै बाँकी छ भने सब सिधाउने मेरो।
दाजु, बिस्तारै सिध्नुपर्छ। म फर्स्ट भयो, तपाईँको मोमो छ, मेरो
तपाईँ पहिला छिटो
दाजु। वाउ, झकास मिठो भयो ल। यस्तो मिठो सुप छ, खानु पऱ्यो भने, होइन? खानेकुरो फेरि फाल्नु पनि हुँदैन नि त।
पुरै सिध्यो।
अचारमा थोरै मलाई अलिक बढी पिरो भयो त्यो रह्यो।
ए हजुर हजुर, त्यही त तपाईँलाई अलिक पिरो भयो जस्तो लाग्यो।
त्यहाँदेखि स्वादिलो भएको छ। बाहिर त रेस्टुरेन्टमा भन्दा 3 प्लेट मोमो खाएको है।
अच्छा, ओ सही हो।
हामीले फेरि भित्र आउनु पनि आउने हो है, त्यत्रो मोमो कचौरा भरि सुप है।
तपाईँको खान्छ नि, यसो हेर्दा अब थोरै जस्तो लाग्छ, भरे खाँदै जाँदा त धेरै हुन्छ नि तपाईँको मजाले। फेरि मिठो, अब मिठो भयो भने अलिक बढी खाइन्छ अझ, त्यही हो नि। नमिठो भयो भने त अब फेरि अलिकति खाएर फालिदिइहाल्छ, फेरि पालि त्यो गर्छ नि त। अनि त्यस मिठो पनि मिठो भएछ। खानेकुराहरू खास गरी चाहिँ अब नभए ठिक हुन्छ, साह्रै स्वादिष्ट भन्दैछ।
साह्रै मिठो, साह्रै स्वादिलो भयो।
अब तपाईँको अफ्रिकी मुलुकमा चाहिँ भोकमरी लागेर होइन मान्छे खानु नपाएर हैरान हुन्छ। अनि अब यतातिर चाहिँ धेरै जस्तो अब खैराहरूले त अलिकति खाएर अनि मिठो भएन अथवा उनीहरूले पेट आयो भने फालिदिइहाल्छ क्या, त्यस्तो गर्छ नि त विदेशी खैरेहरूले। अफ्रिकातिर उहाँ खान नपाएर सुक्खा मौसम, अन्न बाली फल्छ होइन, त्यस्तो छ नि त। भोकमरी लागेको छ नि त बेसरी नि तपाईँको पहिलादेखि नै, अहिलेदेखि भने के अरे पहिलादेखि नै। एकदम मिठो भयो, स्वादिष्ट भयो। त्यो दुईवटा बच्चा मारेर अनि आइमाई चाहिँ आमा चाहिँ फेला परेन भनेर भनेको थियो नि जो, अनि त्यो मान्छे आमा चाहिँ नि फेला परेछ नि त। अनि त्यो चाहिँ के गरेछ भने दुईवटा बच्चालाई चाहिँ उहाँ बारीमा लगेर चाहिँ ज्यासजुस, कस्तो ज्यासजुस बारी रहेछ नि त तपाईँको खेतबारीतिर क्या, त्यहाँ लगेर औषधि खुवाएर मारेछ। तपाईँले पनि हेर्नुभयो होला, हेर्नुभयो? दुईवटा बच्चा मारे कि आफ्नै आमाले के, कस्तो खालको दुष्ट सैतान आमा कि अचम्मको, आफूले जन्मेको अनि पो निर्दय नि तपाईँको।
कस्तो निर्दय हो।
त्यसले त तपाईँको अब नेपालकोमा त्यो फाँसीको सजाय भयो त अब सजाय फाँसी नै दिनुपर्ने हो कि होइन। त्यसरी अब चाहे आफ्नो तपाईँ अरूको अब किन त्यसरी मार्नु होइन, एकदम त्यो त क्रूर उस व्यवहार हो नि त।
मान्छे पनि कसरी मान्यो होला है।
अनि पो त्यही त नि, आफूले जन्माएको बच्चा दुई दुईवटा तपाईँको भयो, त्यो त अति राक्षस क्या तपाईँको। अनि पछि त अनि खोज तलास गर्ने क्रममा पछि भेटाएको छ। अनि बच्चा चाहिँ त्यहाँ मारेर राखेर ऊ चाहिँ कता मोमो खाने ठाउँमा चाहिँ रहेछ कि मोमो पसलतिर मोमो खाइरहेछ अरे। अहिले पो त्यो कुरा याद आयो कि त्यो मोमो हामीले मोमो खाँदा के गर्दाखेरि पो त्यो मोमो खाइरहेको छ। अनि पछि भेटाएको छ नि त। अनि भेटाएर उसले अझै के बुढाले चाहिँ यसरी टेन्सन दियो उस्तो ह्यान त्यान, त्यो चाहिँ अहिले त्यो बच्नुको लागि मात्रै त्यो गरेको हो क्या त। त्यो सबै त्यो खास गरी अब उसको अब अरू अरू अब केटाहरूसँग लागेको पनि होला होइन, त्यो कारण पनि हुनसक्छ। अनि अब त्यसरी चाहिँ अब अरूसँग लागे पनि त्यसरी आफ्नो अब सन्तानहरू त आफ्नो अरूको जेसुकै भए पनि त्यसरी मार्नु चाहिँ, मान्छे मार्नु चाहिँ एकदम गलत हो नि त, गलत नियत हो नि त। त्यसलाई त फाँसीको सजाय तुरुन्तै दिनैपर्छ कि होइन। त्यसरी आफ्नो बच्चा मारेछ। अनि अहिले उसले के भन्छ भने बुढालाई दोष लाउँछ क्या अहिले चाहिँ, ए बुढाले एकदम टर्चर गर्थ्यो, यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर भन्छ। त्यत्तिकै तपाईँको त्यो ऊ चोकिन्छ कि भनेर चाहिँ बहाना गऱ्यो कि। अनि अब उसको त्यो अब उसकै आमाले पनि अस्ति सुरुमा अनि ज्वाइँ एकदम राम्रो छ यस्तो उस्तो भनेर चाहिँ भन्नुहुन्थ्यो नि त। बच्चालाई अब त्यो बुढाको उसको बुढाको कुरा अनुसार चाहिँ बच्चा बेसरी पिट्ने अरे, बच्चालाई बेसरी पिट्ने ऊ गर्ने गर्थ्यो अरे क्या। अनि त्यही उसको बुढाले चाहिँ त्यो भन्थ्यो, त्यो भनेको रहेछ। अनि अहिले आएर चाहिँ बुढाले टर्चर भयो, यस्तो भयो उस्तो भयो, त्यही कारण चाहिँ बच्चा मारेको, आफू पनि मर्नु लाग्यो भन्छ। अनि ऊ त्यो विष खायो भने त त्यो आफै पनि मरिहाल्थ्यो नि होइन। अनि त्यो बच्चा मर्नुभन्दा त बरु आफै मरेपछि ठिक हुन्थ्यो नि, बच्चा जसरी पनि पालिहाल्थ्यो होइन, उसको बुढाले पाल्थ्यो अथवा अरू मान्छेहरूले पनि संस्थाहरूले पनि पाल्छ नि त। मान्छेले अब त्यसरी मारेर मार्नुभन्दा होइन, बरु उनले पाल्नै सक्दैन भने पनि अब संस्थाहरूले छोडिदिए हुन्थ्यो नि त होइन, पाल्छ नि त तपाईँको। अनि त्यस्तो निर्दय आमा कि त्यसलाई त तपाईँको 7 पुस्तासम्म त्यसको कोखमा बच्चै हुन्न कि त्यो गरेपछि होइन, बच्चै जन्मदैन त तपाईँ। अनि त्यही अचम्मको के अब हाम्रो देशमा त्यस्तो घटनाहरू अब पहिला पनि त्यस्तो घटेको छ क्या। त्यो मैले पहिला पनि धेरै घटनाहरू त्यसरी अब हरेक 2 वर्ष 3 वर्षमा त्यस्तो घटनाहरू चाहिँ सुनिन्छ क्या, सुनिन्छ देखि पनि रहेको छ। अहिले त अब जताततै न्युजहरू अनि हाम्रो युट्युबर साथीहरू पुगेर चाहिँ सबै ऊ हुन्छ नि त, रेकर्ड गरेर सबै देखाउँछ नि त होइन, भिडियो गरेर सबै अपलोड हुन्छ त थाहा हुन्छ। पहिला पहिला पनि हुँदछ र त्यस्तो घटनाहरू चाहिँ भएको रहेछ क्या त। अनि त्यसरी अब मार्नु भनेको त एकदम घटिया सोच हो नि त। त्यो न बच्चा मारेर न उसले समस्याको समाधान पाउनु होइन, आखिर त्यो पनि जेलमा त जान्छ। अनि त्यही नै हाम्रो देशमा त अब त्यो भात खाँदै बस्ने राख्ने भएर चाहिँ अनि त्यो अलि मान्छेहरू अलिकति छारापन भयो क्या तपाईँको।
किन अब त्यो फाँसीको सजाय त्यस्तो भए चाहिँ डराउँथ्यो नि त, होइन? अब भोलि फेरि आफूले पनि तुरुन्त मारिहाल्छ भनेर अलिकति डर हुन्छ नि त उसलाई। त्यो भएपछि त्यस्तो घटनाहरू चाहिँ अलिक कम हुन्छ क्या। जब अब त्यसरी निर्दोष दोषी ठहरिसकेपछि तर उसलाई चाहिँ फाँसीको सजाय चाहिँ दिनुपर्ने हो क्या, होइन? तर हाम्रो सरकारहरू त्यही त नि, अब कानमा तेल हालेर बस्छ, आज यो 2-4 दिन उफ्रिन्छ, भोलिपल्ट त ठिक भइहाल्छ नि भन्ने सोचाइ गर्छ कि उनीहरू, होइन? अब हुनु पनि त्यस्तै भइरहेछ। तपाईँ 2-4 दिन मान्छे कराउँछ, अब यताउता हुन्छ, पछि गएर त्यो कुराहरू सबै त्यसै ढुसढास भएर जान्छ क्या। त्यत्तिकै अब साम्य हुन्छ। अब कति आन्दोलन गर्छ, कति के गर्छ, अनि आन्दोलनकारी पनि अब जस्तो नियम अन्यायमा परेकोहरू पनि थाकिसकेको हुन्छ क्या, होइन? कति आन्दोलन गर्नु, कति भन्नु, वाक्क हुनुहुन्छ तपाईँको, त्यस्तो हुन्छ। त्यो भएपछि अनि उनीहरू पनि अब बिस्तारै अब त्यो रिसाहरू पनि अलिक कम हुन्छ। त्यो भएपछि सरकार त झन् अब त्यस्तो भएपछि त खुसी भइदियो नि त अब। सरकार त उनीहरूको अब कुर्सी जोगाउनेतिर मात्रै लाग्छ, अनि आफू आफूमा चाहिँ खुट्टा तान तान गर्ने, होइन? त्यस्तो छ नि त हाम्रो देशमा। अनि त्यस्तै हो। ल, आजको खाना चाहिँ एकदम मिठो भयो।
धेरै स्वाद।
ल, त्यही त, एकदम टेस्टी भयो।
पर्फेक्ट छ।
अलि गर्मीले गर्दा पसिना पनि आउनु लाग्छ, हल्का पसिना पनि देखिरहेको।
यो तातो तातो खाने।
तातो।
मोमो तातो, सुप तातो, सबै तातो, पिरो अचार है।
पिरो अचार एकदम दामी, बिना तेलको, सिर्फ टमाटरको मात्रै है।
फाइट खेलिरहेछ कि।
तर टन्न फुल्ली सेटिस्फाई भयो क्या, मिठो। तर यो मोमो जति खाए पनि वाक्कै नहुने कि है, मोमो चाउमिनहरूको। तर प्रायः चाउमिन भन्दा नि मोमो नै बढी रुच्ने क्या तपाईँहरूले, जति खाने वाक्कै नहुने। ल, यहाँहरू सम्पूर्णले चाहिँ माया गरिदिनु भएको छ, धेरैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णले चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरो भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, भर्खर नयाँ जोडिँदै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्। र आजलाई चाहिँ हामी यति भन्दै फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ। अहिले चाहिँ बाई बाई भन्छु है। ल, बाई बाई।
तपाईँहरू चाहिँ सबलाई हाम्रो सलाम आउँछ।
स्यालुट, स्यालुट होइन? हजुर, सबलाई ल चाहिँ।